हेलो एभ्रिवान, नाफामूलक कृषिको भाग 25मा यहाँहरूलाई स्वागत छ। आज म हजुरहरूलाई किसानहरूले व्यवस्थापको कारण समस्या भइरहेकोमा मौसमलाई जोडेर कस्तो किसिमको दोष लगाइरहेका हुन्छन् अन्जानमा भनेर भन्न गइरहेको हुन्छु। मौसम खेतीको सबैभन्दा कठिन पक्ष हो। धेरै पानी परे खेत डुबानमा हुन्छ, कम पानी परे बाली तनावमा पर्छ, खडेरी जस्तै लाग्न सक्छ। तर हरेक किसानलाई थाहा छ, मौसम कहिल्यै स्थिर हुँदैन। तर कहिलेकाहीँ मौसम सजिलो बहाना बनिदिन्छ। जसरी अहिले जेनजी आन्दोलनको क्रममा एआईले एउटा बहाना पाइरहेको छ, जे गल्ती भए पनि एआईलाई थुपारिदिए भइरहेको छ। त्यस्तै गरी किसानले आफ्नो व्यवस्थापनको गल्ती पनि मौसमलाई थुपारिदिइरहेका हुन्छन्। तर जब वास्तविक समस्या पहिचान हुन सक्छ, त्यतिखेर अरू ठाउँबाटै समस्या सुरु भएको देखिन सक्ने हुन सक्छ। धेरै पानी परेपछि खेत बिग्रिएको देखिन्छ, तर मूल समस्या वर्षौँदेखि ठिक नगराइएको खराब ड्रेनेज हुन सक्छ। सुक्खा हप्तामा बाली कमजोर देखिन सक्छ, तर सिँचाइ प्रणालीमै प्रेसर असमान हुन सक्छ वा लाइनहरू अवरुद्ध हुन सक्छन्। आर्द्र मौसममा यानि कि ह्युमिडिटी धेरै भएको समयमा रोग छिट्टै फैलिने गर्छ, तर बिरुवा धेरै बाक्लो रोपिएको, एयरफ्लो कमजोर भएकाले रोग फैलिन सजिलो वातावरण बनेको हुन सक्छ। मौसमले फार्ममा पहिलोबाट भएको कमजोरीलाई उजागर गरिदिइराखेको हुन्छ। मजबुत फार्म प्रणालीहरू मौसमलाई ध्यानमा राखेर बनाइन्छन्। राम्रो ड्रेनेजले भारी वर्षामा पनि बाली जोगाएको हुन सक्छ। सही सिँचाइले सुक्खा समयमा पनि बालीलाई सुरक्षित गरिराखेको हुन सक्छ। स्वस्थ माटो संरचनाले तनावपछि खेतीलाई फेरि छिटो पुनर्जीवित गर्न सक्छ। कुनै किसानले मौसम नियन्त्रण गर्न सक्दैन, यो कृषि क्षेत्रको वास्तविकता हो। तर किसानले तयारी, प्रणाली र दैनिक व्यवस्थापन नियन्त्रण गर्न सक्छ। मौसमलाई दोष दिनु भनेको केही समयका लागि मन हल्का बनाउने उपाय मात्र हो, तर यसले अर्को सिजन सुधार गर्दैन, अर्को समयको लागि सुधार गर्दैन। समयसँगै बलियो बन्दै जाने फर्महरू ती हुन् जसले कठिन सिजनपछि एउटा गहिरो प्रश्न आफैलाई सोध्छन्, कुन व्यवस्थापनले मौसमको समस्या अझै खराब बनायो? यही प्रश्नबाट वास्तविक सुधारको सुरु भएको हुन्छ। त्यसैले व्यवस्थापनलाई पनि ध्यानमा राखौँ।